ए लु यहाँ रोक त, यहाँ अलि उधो लगेर। यहाँनिर मेरो दुश्मन छ क्या यहाँ एकछिन है, अहिले गहिले कुटिदिन्छु मासालाई। खै त त्यो बन्द गर्नु, भिडियो बन्द गर्नु। यहाँनिर मदिस्या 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 बुढो यहाँ कहाँदेखि आएको तपाईँ मदिस्या? ल मदिस्या।
त्यही भएर म पहाडिया भनेर कुटाइ गरिदिन्छु गरिदिउँ कि छोडिदिउँ?
मदिस्या मदिस्या।
यो पहाडी त मलाई किन हेप्छ यति? अब ढुङ्गा उठाएर टाउकोमा हानिदिउँ कि छोडिदिउँ?
त्यस्तो हुन्छ होइन।
होइन, यो भाइलाई अब हाम्रै गुरु हो, हाम्रै भाइ हो
भन न, रेला नगर्नु, धेरै रेला नगर्नु।
किन?
म गाइजहरूलाई म कला देखाइदिनु पऱ्यो यहाँ मान्छे गरेर हाँस्यो है, हाँसेको भयो त, हाँस्यो नि मान्छे। यहाँनिर रोको बनाउँछु म। धुलो कति चल्छ यो एयर फिल्टरमा धुलो अनि यस्तो हुन्छ। खै के गाइजहरू न यो लेते परेको लम्मे यो भाइले लगाउँछ, गिरेज भर्दैछ भाइले। उसले चाहिँ मलाई सहयोग गर्न आएको, म भर्छु भनेको पनि दिँदै दिँदैन। उसले उसको फाल्टै तरिका छ कसरी भर्छ गिरिज चाहिँ हेरौँ है अब गनमा। वारपार अनि तिमीले भेट्छौ परै पुऱ्याउँछौ यो।
पुगिहाल्छ।
यो चाहिँ हावा कुरा होला हौ भाइ।
ए दाइ त किन?
म आधी आधी मात्रै गर्थेँ त म त। एकछिन उसले अब गर्दैछ, हेरौँ उसको आइडिया। सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू है। आज फेरि तपाईँहरूमा न्यू ब्लग साथ उपस्थित भइसकेको छु। थिएन लाएको, कसले खोलेको? मैले लाएको थिएँ, सामान हरायो होला यार त्यहाँ। अनि तपाईँहरूमा न्यू ब्लग साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। अनि एक्कासी म चाहिँ टक्कसँगले घरबाट चाहिँ यहाँ डाइरेक्ट आएर मिसिनमा आएर मैले चाहिँ ब्लग स्टार्ट गरिरहेको छु होइन। कुरा चाहिँ के हो भने अब एक चाहिँ हाम्रो के भइरहेको थियो भने बन्द थियो नि त होइन हिजो अस्ति, अनि बन्द नि खुल्यो। बन्द खुलिसकेपछि अनि फेरि हाम्रो यसो तलब 2-3 महिनाको लिनु थियो बाँकी, अनि त्यो नआएको कारणले चाहिँ हाम्रो मिसिन चलाएको थिएन। अनि त्यही भएर चाहिँ अब आज चाहिँ आएको छ है। एकछिन नगर न, उयो म अहिले उयो गर्छु। अनि त्यही भएर चाहिँ मिसिन चलाएको थिएन। अनि अब भोलिदेखि चाहिँ चलाउने भनेर चाहिँ अनि मिसिनमा यसो ग्रिजहरू गरौँ न त भनेर चाहिँ म आएको छु है भाइसँग, मिलन भाइसँग। अनि उनीहरूको नि अल्टरनेटर बिग्रेर पर बसिरहेको छ, त्यो पनि म देखाउँछु तपाईँहरूलाई अहिले एकैछिन र होइन। त्यो यो गाइजहरू अब के गर्नु त, अब मिसिन सफा गर्ने अनि ग्रिज गर्ने त्यो यो। अनि अब यहाँ चाहिँ धुलोले पत्तुर भएको छ क्या मिसिन, आम्मामा ए पत्तुर पत्तुर पत्तुर। यहाँ गाडी यहाँदेखि कुदिहाल्छ नि त, यतादेखि आउँछ यता अनि चट्ट अनि धुलो त अनि बिजोक। के सफा गर्नु होला हौ, अस्ति पनि भर्खरै गरेको वाक्क पो लाग्छ भनेको, सिसाहरू मात्रै पुछिराख्नु पर्ला के गर्नु भने। यो पानी पनि भाइले थोरै थपौँ भन्दैछ, थपिदिने हो। ल ठिक छ गाइजहरू है। बाइक छ नि यतैको घुमाऊ। अलि यता रे, अझै अझै ल्याउ न, भेट्दैन तल। भयो मिलन गुरुले चाहिँ मिसिन पनि चलाएको छ। अलि कस्तो लोटले कस्तो भइरहेको त मिसिन कि होइन यस्तै हो? ल ल यहाँनिर चाहिँ अर्को मिसिनको बकेट छ। त्यतिकै बकेटको प्रेस देऊ न। ठिकै रहेछ मिसिन। म चाहिँ अब यहाँ माथिको हल्का यसो सफा हानिदिनु पऱ्यो भनेको, खै भाइले चाहिँ भित्र सफा गर्दैछ।
दाइ तपाईँ माथि सफा गर्दै गर्नु होइन, म आइहाल्छु।
तिमी चाहिँ कहाँ आउने?
म आइहालेँ, यहीँ आइहालेँ।
ए ल ल ल ल
बुझ्नु न तपाईँ।
ल।
तपाईँलाई सजिलो हुन्छ नि त म उताभित्र।
त्यहाँ बन्द गरेर राखिदेऊ न।
माथि बनोटको चाहिँ पहिले हान्नु भएको हुन्थ्यो नि त, सजिलो हुन्थ्यो। माथि माथि हुडबाट झार्दै आउनु न।
खै त हौ बनाउनु भए पनि धुलै धुलो।
अनि तल क्याबिनमा आउँछ, क्याबिनबाट फेरि तल झार्नु।
म गाइजहरूलाई म कला देखाइदिनु पऱ्यो यहाँ
हेलो गाइस, I'm जिरो भन्नु न।
मान्छे। गरेर हाँस्यो है, हाँसेको भयो त,
यता चाहिँ नदी आउँछ है त फेरि।
हाँस्यो नि मान्छे। यहाँनिर रोको बनाउँछु म।
ए मलाई यस्तो गर्नु लागेको।
रोको र हाँसेको सब सफा गर्ने।
के भन्नु, एक्लै एक्लै बोल्नुहुन्छ
भ्लग मात्रै त हो नि, एक्लै बोल्ने। उता म गाइजहरूसँग बोलिरहेको छु, उता गाइजहरूले हेरिराख्नु भएको छ नि त मलाई। यो सफा गरेर गाइजहरूलाई भेट्छु म एकैचोटि। अब गाइजहरूलाई
चाबी त
गाइजहरू हालत यस्तो भइसक्यो बुढीमा।
अहिले फेरि उता बन्द गर्न लाउनु नि, फेरि त्यो लाउने बेलामा चाहिँ बन्द गर्न लाउनु नि चाबी, करेन्ट हान्छ नि त।
के खै मलाई के पनि थाहा भएन कि। अब एयर फिल्टर सफा गर्न आँटेको, एयर फिल्टरको धुलो हेर्नु कति अब चल्छ। आम्मामा, यो क्यामेरै उयो हुन्छ होला यार, हेर्नु धुलो कति चल्छ। यो एयर फिल्टरमा धुलो अनि यस्तो हुन्छ। खै के ओइ भाइ गीत नबजाउन, एकछिन कपिराइट हान्छ। म भ्लग बनाइहाल्छु एकैछिन।
अनि हान्दै गर्नु के भयो त, गीतमा आएछ नि त, यस्तो हुँदैछ।
यस्तो धेरै उयो हुन्छ गाइजहरू है, यो फोहोर होइन धुलो। हाम्रो पनि एयर फिल्टर यो नाको होला सायद, यिनीहरूको पनि यहाँ हुन्छ। यो एयर फिल्टर हो क्या यो चाहिँ। अब यसलाई सफा गरिदिएछु, यसलाई गर्ने हो। अब चप्पलै हिर्काउँछु, चप्पलले हिर्काउनु चाहिँ हुँदैन भन्छ, तर म त हिर्काइदिन्छु। अब के गर्नु, सफा गरेर के गर्नु, धुलो चलाएर गाडीले त्यो सफा गर त्यहाँ, म हेर्छु तिमीले सफा गरेको।
नहेर्नु, नदेखाउनु, कहाँ
होइन हौ, यो तिमीलाई देखाउँदिनँ, यहाँ मात्रै देखाउँछु म चाहिँ थोरै।
सफा गरेको के देखाउनुहुन्छ त्यो म चिनिहाल्छु नि अलिअलि।
तिम्रो अनुहार पनि देखाएको छुइनँ त मैले नि, उसको अनुहार देखाउँदा चाहिँ के नै हुन्छ त जाठो। म त यहाँ गरेर आएको छु।
कत्रो भयो हौ।
यो एयर फिल्टर चाहिँ यहाँनिर हाल्नुपर्छ है गाइजहरू। यसलाई म फिट गर्दैछु, धुलो हेर्नु यहाँ पनि अलि ज्याम कि जाममा हान्छु है, यहाँनिर फिट गर्नुहोस् एयर फिल्टर।
काम लाग्ने भएको मान्छे
यहाँ हाल्नुहोस्। यो मिल्दै मिल्दैन भनेको यार, म त झ्याउ लागेर आउँछ भनेको यार यो देखेर त। यसरी छिराउने हो कि
रुमको रुम हो कि मिसिनको रुम हो त?
खै, छाडा नबोल है, म यहाँ भिडियो बनाउँदैछु।
त्यसलाई के सहयोग गर्नुपर्छ भन्नु।
यसलाई चाहिँ कभर लाउनुपर्छ, तर खै मिल्यो कि मिलेन। ए मिलिसकेको रहेछ। ल एयर फिल्टर पनि हाल्यो फाइनली। झ्याउँछ क्या यो हाल्नु, यो धुलो त कति छ हे भगवान्।
उठाउँछ कि उठाउँदैन
सन्तोष भाइलाई फोन गरिरहेको छ।
हेलो सन्तोष सर,
भन।
कहाँ हुनुहुन्छ हजुर तपाईँ?
घरमा।
अनि मेसिन चलाउन जान्छु भन्नुहुँदैछ त, जानु भएन?
ए मेरो भूमि फिराइ हुँदैछ।
अनि यता आउने कि नआउने? अनि
कता?
यता रानी गाउँतिर।
आउँदिनँ म।
किन
कस्तो किन हौ?
छोडिदिएको मेसिन अनि
अँ।
जान?
दाइलाई चाहिँ किन नभनेको भन न,
दाइलाई चाहिँ किन नभनेको? अनि सुदीप दाइलाई फोन गर्नु पर्दैन? दाइलाई
डर लाग्छ हौ।
डर लाग्छ?
किन?
किन डर लाग्छ अरे?
अस्ति भन्निनँ अनि अब अहिले त अङ्कलले नजा भन्नुहुन्छ।
किन त्यो दाइले के तिमीलाई के खानुहुन्छ र?
खानुहुन्छ।
अनि
कहाँ छ भने?
म
सन्तोष भाइ चाहिँ म चाहिँ खासै उसँग कुरा पनि गरेको थिइनँ, अनि फिक्स नै ऊ नआउने नै अरे मेसिनमा अहिले कन्फर्म भयो। अनि अब भाइले चाहिँ अर्को हेल्पर भाइ खोजिदिने कुरा छ होइन। त्यो हजुरहरू मेसिन सफा गरिसक्नु आँट्यो, अब गिरिज हान्नु छ, अनि त्यसपछि लाग्दिन्छु गएर भिडियोहरू पनि एडिट गरेर आज अर्को भ्लग चाहिँ हाल्नु छ क्या। त्यही भएर हजुरहरू है अस्तिको ठाउँ हो यो, यहाँ भिड त खतरा छ, यहाँदेखि एकैचोटि खोला जान्छ, त्यही भएर धेरै छेउमा पनि नजाउँ, भिडियोको सिलसिलामा फेरि ज्यानै जाला होइन, त्यही भएर बुइ नो। गाइजहरू न यो लेटे परेको लम्मे यो भाइले लगाउँछ, गिरिज भर्दैछ भाइले, उसले चाहिँ मलाई सहयोग गर्न आएको, म भर्छु भनेको पनि दिँदै दिँदैन। उसले उसको फाल्टै तरिका छ कसरी भर्छ गिरिज चाहिँ, हेरौँ है अब गनमा।
गिरिज
वारपार अनि तिमीले भेट्छौ परै पुऱ्याउँछौ यो।
पुगिहाल्छ।
यो चाहिँ हावा कुरा होला हौ भाइ, म आधी आधी मात्रै गर्थेँ त म त।
हे दाइ त किन
एकछिन उसले अब गर्दैछ, हेरौँ उसको आइडिया।
पुगिहाल्छ नि दाइ यार, भरेन भने फेरि भरौँला न।
एकैचोटि फुल त म त कहिले तान्दिनँ त। ए भाइले अब चाहिँ कसो गर्छ भने कहाँ अडाउँछ अब चाहिँ, भरिगयो त नि एक मुठी नै भरिसक्यो अब
गिरिजै भर्न आएन भनेर आउला नि दाइ कमेन्ट फेरि।
त्यहाँ, अनि चाहिँ भरिसकेको हो अब यो चाहिँ।
भरिएकै छैन नि दाइ, भएन यसमा त, तरिकै भएन यसको त।
उयो गरेर लु त्यो अब यो खुट्टामा उयो गरेर।
होइन त, यसमा त सुई सुई अर्कोमा त कसकोमा पो सानो उयसकोमा होला, सानोकोमा सुई सुई जान्छ त नि।
मेरो गन राम्रो छ नि त, यसरी गर्ने होइन नि त। लु
टक्क डिजेल लगाएपछि लुवाई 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 जान्थ्यो क्या,
त्यसो गर न अब त्यो अरू बेलाको तरिकाले गर अब,
झारेर तान्नु।
त्यो उयो गर न, हावा फ्याल न, त्यो खुट्टाले दुइटाले टेकेर यता लक गरेर हो,
ए हाफ गनै चलाएको छैन हौ मैले त,
फेरि उडिन्छ। ए त्यस्तो हो, तिमी थाहा छैन? उयो माथि आउला अनुहारमा फेरि।
आउँदैन त्यति।
हजुर आधी आधी गरेर लु गर गर, अझै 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 थोरै हो। अब तान्नु परेन कान्छा नि,
यसलाई एकछिन खादिउँ न खाँदाखेरि। यो खै के हो के हो।
ल ल अब तान बिस्तारै हो त्यसरी। यो त थाहा छ त, यति त थाहा छ नि होइन, तरिका त थाहा छ नि त। गिरिज भर्दै भाइले। ल गाइजहरू है, हामी चाहिँ मेसिन सफा गरेर पनि लाग्यो अब बाइकमा सरर बाइकमा आएको थियौँ, लाग्यो अब। ए लु यहाँ रोक त, यहाँ अलि उधो लगेर यहाँनिर मेरो दुश्मन छ क्या यहाँ एकछिन है, अहिले गहिले कुटिदिन्छु मासालाई। खै त त्यो बन्द गर्नु, भिडियो बन्द गर्नु। यहाँनिर मदिस्या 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 बुढो कहाँदेखि आएको तपाईँ मदिस्या?
तपाईँ आउनु म जान्छु,
ल हिँड,
म पानी खान्छु तीर्थ लाग्यो।
ल त्यहाँदेखि आएको बुढो।
म त तलदेखि आएँ, सुबाङदेखि।
अघि चाहिँ मलाई अघि नै मलाई तपाईँले कुट्नु खोज्दै हुनुहुन्थ्यो त, अहिले चाहिँ फेरि किन ए गरेर भिडियो बनाइसकेपछि चाहिँ लुरुक्क चाहिँ किन पर्नुपर्छ?
म कहाँ लुरुक्क परेको हो गुरु?
अघि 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 मलाई अघि तपाईँले हान्नु खोजेको थिएन अघि पर अघि मलाई
ल गुरु त यस्तै अब एक ठाउँमा हुँदा अब दाइ भाइसित रेला गर्नु पर्दैन
हो अघि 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 मैले भिडियो नबनाइकन चाहिँ उयो भेटेको
होइन हो। हाम्रो गुरु हाम्रो प्यारो गुरु हो, म कहाँ
मदिस्या
त्यही भएर म पहडिया भनेर कुटाइ गरिदिन्छु, गरिदिउँ कि छोडिदिउँ?
मदिस्या मदिस्या
यो पहाडी त मलाई किन हेप्छ यति? अब ढुङ्गा उठाएर टाउकोमा हानिदिउँ कि छोडिदिउँ?
त्यस्तो हुन्छ होइन।
होइन, यो भाइलाई अब हाम्रै गुरु हो, हाम्रै भाइ हो,
भएन रे, रेला नगर्नु, धेरै रेला नगर्नु।
किन यति रिसाउनुहुन्छ यार?
ल अनि तपाईँसँग चाहिँ जस मजाक भयो होइन एकछिन तपाईँ। अनि हाम्रो त भेट नभएको त निकै भयो त। अस्ति कति ए हिजो अस्ति आउनुभएको थियो नि एकचोटि नि यता आउनुभएको थियो है।
ए म सोध्दै थियो, म सोध्दै थियो नि सबैसित, हाम्रो सुदीप गुरु कस्तो छ, सुदीप गुरु कस्तो छ, ठिक छ।
सबैले त्यही भन्छ होइन। ठिक छ, आराम कुशलै हुनुहुन्छ।
उसलाई
आज चाहिँ यहाँनिर चाहिँ के बनाउन आउनुभएको?
मिक्सचर थियो हाम्रो, उसको के भन्छ, ए राम भाइको
के हाम्रो हाम्रो अनि के हाम्रो नातिसँग कुरा गरेछ, हाम्रो छोरा छ, हाम्रो छोरी छ, हाम्रो त्यो हाम्रो किन भनेछ? हाम्रो छोरा छ, हाम्रो बुढी छैन अहिले।
छैन,
हाम्रो जुन तपाईँ त्यो हाम्रो भन्नुहुन्छ नि, हाम्रो
आज
हाम्रो हाम्रो फोन छ, हाम्रो फोन छ तर ए छोड्नु न, हाम्रो फोन छ तर क्यामेरा राम्रो तान्दैन। हाम्रो फोन छ, हाम्रो फोन आउँदाखेरि हौ राम्रो हुँदैन, हाम्रो फोन राम्ररी बुझिँदैन, हाम्रो फोन। हाम्रो घर ठिक छ, हाम्रो घर त ठिक छ कि त हाम्रो नातिसँग म कुरा गर्दैछु।
ठिकै छ। आफ्नो नातिसँग।
तपाईँले केही शब्द भन्नु त म तपाईँको क्यारिकेचर गर्छु। तपाईँ कतिखेर घर फर्किनु हुने?
अब फर्किने कुनै गाडी पाउँछ भने फर्किहाल्छु, कुनै गाडी पाउँछ भने फर्किहाल्छु, पाउँदैन भने अब त्यस्तै बाटोमा हल्दै, त्यस्तै मोटरसाइकलमा हल्दै हल्दै बसिरहन्छु।
बसिरहने, हाम्रो रक्सी खान जाउँ।
के गर्ने अब, के गर्ने अब, रक्सी सक्सी त मासु सासु सबै राखेको छु आफ्नो रुममा, अहिले केही छैन,
ठिक छ।
बाटोमा बसेको।
हात देखाउनु तपाईँको के भयो, के भयो पुरा, अनि के भएर यस्तो भयो?
हात त कालो ए हो, अब कालो कालो मैले लगाएको थिएँ नि त्यहाँ,
आम्मा त्यहाँ पर बनाउँदा होइन, पैसा कमाउनु सजिलो छैन होइन त बा?
सजिलो छैन। हजुर
ठिक छ गाइजहरू है, उहाँसँग चाहिँ अब धेरै पछि भेट भएको छ, अनि त्यही भएर चाहिँ आज यसो मदिस्या भनेर चाहिँ उहाँलाई म जिस्काउँछु, उहाँले पहाडिया भन्नुहुन्छ। हाम्रो चाहिँ जिन्दगीभर यस्तै रमाइलो नै हुने हो होइन।
हजुर,
अब तपाईँको घर कहाँ, म मेरो घर कहाँ होइन, हामी भेट भएर यसरी रमाइलो गफगाफ गरेर तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई रिस उठ्दैन मैले यस्तो म नाति जतिको केटाले मलाई यसरी भन्छ भनेर?
होइन हो, मलाई रिस उठ्दैन, दाइ भाइ एकै ठाउँमा बस्ने किन रिस उठ्छ हो?
उहाँहरू चाहिँ अहिले सुबाङ हुनुहुन्छ, अनि यहाँ रानीगाउँ आउनुभएको थियो अहिले हामीले काम गर्दै रहेको ठाउँमा है। अनि उहाँसँग अघि पनि भेटेको थिएँ नि, अनि उहाँसँग भिडियो चाहिँ भेटिसक्दाखेरि चाहिँ मलाई भिडियो चाहिँ बनाउन मन परिहाल्छ होइन, त्यो यो हजुरहरू। अनि आज हल्का बनाइदिएको। कस्तो मेरो क्यामेरा कस्तो छ? हाम्रो क्यामेरा कस्तो छ?
टप राम्रो दामी छ।
दामी छ? ल ठिक छ, ठिक छ। ल गाइजहरू है, अब उहाँ र मेरो भेट चाहिँ आज यस्तै यस्तै, अब कतिखेर उहाँहरू जानुहुन्छ होइन, गाडी पनि छैन होला। त्यो यो के भन्नु छ?
के भन्नु, गुरुको भेटघाट भइसक्यो, हेरिसक्यो, अब सबै भइसक्यो हाम्रो।
भयो होइन।
हजुर।
ल माथि हुनुहुन्छ धर्मेन्द्र साहब, यता हुनुहुन्छ हिक्मत गुरु र हाम्रो के पो भाइको नाम बिर्सिहालेँ फेरि, ए मिलन।
चिनाइदिनु।
खास कुरा चाहिँ के भएको भन्दाखेरि चाहिँ गाइजहरू, अब हाम्रो गुरुको अल्टरनेटर अर्थात् डाइनामो होइन कि के भन्छ, बिग्रियो फेरि उहाँको।
ओ
हिजो अस्ति मेरो गएको थियो, उहाँको बिग्रियो।
उहाँको चिजले काम गरेन भन्नु होला नि। ठिक छ।
ब्रेकर यहाँ हान्दा हान्दा होइन, यो ढुङ्गालाई बजाउँदा बजाउँदै खुलित मेम्बी भयो। तात्तेरी त छाडा त नबनाउ। अनि अब कति दिन भयो गुरु बस्नुभएको?
तपाईँ बसेको दिनदेखि त हो नि।
जस यो बिग्रेको अनि बन्दको कारण अनि हडतालको कारण होइन, सबैले गर्दाखेरि अड्कियो हामी धेरै होइन। अनि हामी अब टक्कसँगले सामान त्यो अल्टरनेटर पनि बनाएर पुरानोलाई मर्मत गरेर पनि ल्याउनु भएको रहेछ, तर लास्टमा त्यो पनि खुलित मेम्बी। हात्तेरिका छाडा भयो भाइ यार, यो त छाडा भयो क्या यो होइन, जस बनेन होइन।
हजुर मन।
हिक्मत गुरु होइन, नाखे गुरु बा नाख बाबा प्लिज बाबा, मेरो नि हेर्नु न त, मेरो नि हेर्नु, यी मेरो नि देखेन यी, नरिसाउनु न त। तपाईँहरू मेरो यत्रो दिन पछिको भेट होइन टक्कसँगले होइन त। को आउनु? ए बुलेर आउँदो रहेछ।
बुलेर आउँदैछ। अब यहाँ म देखाउँछु माथि गएर ल हिक्मत गुरु।
अब यो तपाईँको इलेक्ट्रिक तपाईँको त्यो हुन्छ नि, अब यो चापट जुन हुन्छ नि भित्रको, यही लागिरहेको छ, बाङ्गो छ, पुरानो यसको थियो।
ल हस्।
तपाईँले एकजना आएर ल्याउनु, अब
काम दिएन।
रोम सर कता जानुभयो आइरह।
रोम सर आउँदै हुनुहुन्छ उहाँ, काम दिएन यहाँनिर। खै त्यो पुरानो चाहिँ भाइ, यो पुरानो, यो चाहिँ अहिले त्यो अस्तिको मेरो बिग्रेको बनाएको होइन, त्यो काम दिएन होइन।
हुन्छ सर।
ठिक छ अब। ल हजुरहरू, आज चाहिँ नेक्स्ट डे है, टक्कसँगले मेसिनमा पनि आएर पनि म चाहिँ मेसिन लिएर हिँडिसकेँ अब काम गर्नको लागि है। अनि यस्तै छ अब काम कुरो। ल है त, अब यहाँनिर आएर हिजो मेसिन सफा गरेको है। अब हिजो मेसिन सफा गरियो, धुलोले आधै रुगाले भेटिसक्यो मलाई। अब यहाँ चाहिँ मलाई धुलो चाहिँ मलाई नफाप्ने रहेछ गाइजहरू है। आउनु बित्तिकै रुगाले भेटिहाल्छ नि। घरमा अस्ति त दिन बसेँ, नाक चाहिँ बन्द हो र हल्का अब चिसो लागेको रहेछ, तर यहाँनिर आउनु बित्तिकै चाहिँ खै के हो के हो अचम्म लाग्छ, रुगाले भेटिसक्यो यहाँ। अनि हाम्रो हिक्मत गुरुको मेसिन पनि रेडी भइसकेछ, उहाँले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ अगाडि म त्यहीँ भएर नजिकबाटै देखाउँछु होइन। ला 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 ए ला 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 भयो मेसिन भयो हिक्मत गुरुको मेसिन।
भयो
ए अब के कता जानुहुने?
ब्रेकर खोलेर अब बकेट जोड्ने, ब्रेकर उता अमरपुर पठाउने, किरण भाइ आएपछि उतै जाने।
अँ ल गुरु म पनि उता लागेँ, उता कि यहाँ हो थाहा छैन, फोन गर्छु मैले।
ट्रेन पट्टीमा जानुहुने,
अँ ल गुरु, अँ ल।
तेल लगाउनु भयो।
हिक्मत गुरुको नि मेसिन बनिसकेर पनि उहाँ पनि काम गर्न थाल्नु भएछ हजुरहरू है। तिमीले बाटो अरे उहाँको नि ब्रेकर खोलेर चाहिँ उता सुबाङ पठाउनु हुने रहेछ। अनि त्यो हजुरहरू कस्तो नाली पनि छ नि त भित्तामा, ड्रेन भनौँ होइन, ड्रेन नाली। अनि त्यही भएर चाहिँ अलिक जोगाएर कुदाउनु पर्ने हुन्छ मेसिन। अब रोम सरलाई फोन गर्नुपर्ने हुन्छ कहाँ काम गर्ने भनेर, क्यासिट भन्दै हुनुहुन्थ्यो। अब यहाँ पनि अस्ति काम गरेको मैले पनि यहीँ, म अस्ति पनि यहाँ काम गरेको थिएँ। अनि अब यहाँको क्यासिट भन्यो कि बुढाले, उता अगाडिको क्यासिट भन्नुभयो, अलिकति कन्फ्युज। अनि त्यही भएर चाहिँ अब सोधौँ फोन गरेर होइन। ल गाइसहरू है, म चाहिँ टक्कसँगले यो ठाउँमा आएर पनि काम गर्न थालेँ। अस्ति त्यहाँदेखि उता गरेको थियो, आज यहाँदेखि यता गर्न थालेँ म चाहिँ होइन। काम गर्नै पर्यो, टाउको यस्तो दुखेको छ कि कसम के भन्नु र। अब पैसा कमाएर एकचोटि एमआरआई पनि गर्नु छ क्या म, अति नै भएको छैन। कपडाहरू त पुरै फोहोरै फोहोर छ। ल गाइसहरू है, लास्ट टाउको दुखिरहेछ, अरू त के भन्नु।